नमस्कार। आज हामी इतिहासको एउटा यस्तो मोडमा उभिएका छौं जहाँ आशाका किरणहरू नयाँ उत्साहका साथ पलाएका छन्। बालेन शाह, जसले काठमाडौँको सडकबाट परिवर्तनको बीजारोपण गर्नुभयो, आज उहाँ देशको सर्वोच्च कार्यकारी पद प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। यो केवल एउटा पदको प्राप्ति मात्र होइन, यो त वर्षौंदेखि पिल्सिएका, थाकेका र न्यायको पर्खाइमा रहेका करोडौं नेपालीहरूको भरोसाको जित हो। आजको यस विशेष भिडियोमा हामी उहाँको कार्यकालको सफलताको कामना गर्दै देशले खोजेको वास्तविक सुधारका बारेमा चर्चा गर्नेछौँ। 1. कानून र नीतिको शासन। हाम्रो देशमा नीति र नियमको कमी कहिल्यै रहेन, तर कमी रह्यो त केवल त्यसको निष्पक्ष कार्यान्वयनको। नयाँ नेतृत्वसँग हाम्रो पहिलो अपेक्षा छ, कानून सबैका लागि बराबर होस्। ठूलालाई चयन र सानालाई ऐन लाग्ने परिपाटीको अन्त्य होस्। जबसम्म राज्यका नीतिहरूले गरिब र निमुखाको आँसु पुछ्न सक्दैनन्, तबसम्म भौतिक विकासको कुनै अर्थ रहँदैन। नीतिगत भ्रष्टाचारको जरा उखेलेर एउटा यस्तो पद्धति बसोस् जहाँ एउटा सर्वसाधारणले पनि राज्य मेरो अभिभावक हो भन्ने महसुस गर्न पाओस्। 2. गरिब र निमुखालाई न्याय। सत्ताको कुर्सीमा बसेपछि अक्सर तल्लो तहका मानिसहरूको आवाज मधुरो सुनिने गर्छ, तर बालेन शाहबाट जनताको अपेक्षा फरक छ। जोसँग शक्ति छैन, जोसँग पहुँच छैन र जो न्यायको खोजीमा भौतारिरहेका छन्, तिनीहरूका लागि यो सरकार न्यायको दियो बनोस्। सुकुम्बासीका समस्या हुन् वा मिटर ब्याज पीडितका चित्कार, प्रत्येक समस्याको समाधान मानवीय संवेदना र कानूनी दृढताका साथ गरियोस्। न्याय ढिलो हुनु भनेको न्याय नदिनु सरह हो। त्यसैले छिटो र छरितो न्याय प्रणाली नै आजको आवश्यकता हो। 3. क्रमिक सुधारका प्राथमिकताहरू। परिवर्तन एकै रातमा सम्भव छैन, तर सही दिशामा चालिएका साना कदमले ठूलो गन्तव्य तय गर्छन्। हामी चाहन्छौँ: 1. शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन। सरकारी विद्यालय र अस्पतालको गुणस्तर यस्तो होस् कि कसैले पनि पैसाको अभावमा उपचार र शिक्षाबाट वञ्चित हुनु नपरोस्। 2. स्वदेशमै रोजगारी। हाम्रा युवाहरू मरुभूमिमा पसिना बगाउन बाध्य नहुन्। कृषि तथा पर्यटन र जलविद्युतमा क्रान्ति ल्याएर नेपाललाई आत्मनिर्भर बनाउने दिशामा ठोस योजनाहरू अगाडि बढुन्। 3. प्रविधि र सुशासन। सरकारी अड्डामा हुने ढिलासुस्ती र बिचौलियाको चलखेल अन्त्य गर्न डिजिटल नेपालको अवधारणालाई पूर्ण रूपमा लागू गरियोस्। 4. निष्कर्ष र शुभकामना। प्रधानमन्त्रीज्यू, तपाईँको काँधमा आज देशको भविष्य छ। यो बाटो चुनौतीपूर्ण छ, तर तपाईँसँग जनताको अटुट साथ र विश्वास छ। नेपाली जनताका सुखका दिन आउन कानून र नीतिले साँच्चै काम गरोस्। व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रहितका लागि चालिने तपाईँका हरेक कदममा हाम्रो समर्थन रहनेछ। तपाईँको कार्यकाल इतिहासमा एउटा स्वर्णिम अध्यायको रूपमा लेखियोस्। नयाँ प्रधानमन्त्रीलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। तपाईंहरूलाई नयाँ सरकारबाट के अपेक्षा छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा सेयर गरेर आफ्नो आवाज सरकारसम्म पुर्याउन मद्दत गर्नुहोला। धन्यवाद।